हँ, कसो छ अमित? ल समोसा खा त भाइ, खाइ मेरो भाइ। वा, आफै खाने भयो है मेरो भाइ अमित। ल है भाइ, डाक्टर साहबलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हो ल, अब राम्रो राम्रो चिज खाने। मैले बदाम जुस ल्याइदिएको छु अनि मैले पैसा छोडी जान्छु। धन्यवाद। अब सबैभन्दा त धन्यवादकी पात्र अनिता दिदी हुनुहुन्छ। अनि मैले अस्ति आज 3 दिन भयो उहाँहरूलाई 15,000 दिएर गएको थिएँ। अब फेरि औषधि किन्नको लागि पैसा छैन भन्ने खबरले अझ म हस्पिटल आएर अहिले यो औषधि मैले 8,000 बराबरको यो औषधि 8,060 रुपियाँको यो औषधि 5 दिनको लागि किनिदिएको छु। 5 दिनपछि फेरि म आफै आउनेछु। मैले बिलसहित राखेको छु, 8,000को औषधि किनेको छु र खानाको लागि भनेर मैले बाजेलाई हुनुहुन्छ यहाँ बहिनी हुनुहुन्छ, उहाँ पनि आज घर जानुहुन्छ। यो मैले 2,500 खानाको लागि छोडिदिन्छु र अझ फेरि म अहिले होटलमा पनि जान्छु, उहाँहरूलाई पनि भनेर जान्छु। म आफूलाई पनि सन्चो छैन, ज्वरो आए जस्तो भएको कारणले म आज बाजेलाई यो 2,500 छोडेर जान्छु। 2,500। दिदीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। बाबु अमितको एकदमै सुधार आइरहेको छ। यहाँका डाक्टर साहबहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आफै खाइरहेछ अमितले, आफै खाएको छ अमितले आज त है। है अमित, अब अझ अन्डा किनेर जान्छु है, खान्छ कि नै? ल भन्दै ल ल ल बाजे 2,500 बाजे ल भन्दै मैले अब अहिले 8,000को औषधि 2,500 यहाँ दिएको छु। मेरो प्रमाण औषधिको त बिल छ, उहाँलाई दिएको यो भिडियो हुनेछ भन्दै सम्पूर्णलाई जतिले पनि उहाँ भेटेको लागि गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद अनिता दिदीको टिमलाई दिन चाहन्छु म। हरेक दिन हस्पिटलबाट आएर म अपडेट गराउँदै गर्नेछु भन्दै।